पिताको आफ्नो छोराप्रति देखाइ झैँ थियो। त्यस घटनाबाट मानिसहरूको निम्ति बलि हुनलाई एउटा थुमा प्रबन्ध गरिदिने योजना प्रकट गर्दछ। परमेश्वरले अब्राहमको सन्तानको सट्टामा एउटा पाप रहित व्यक्ति मर्नेछ र पाप र लाजहरू हटाइनेछ भनी अगमवक्ताद्वारा प्रकट गर्नुभयो। यो महान बलिदानद्वारा परमेश्वरसित सङ्गतिमा रहनलाई जसले उहाँमा विश्वास गर्छ, उहाँले तिनीहरूको निम्ति बाटो खोल्नुहुनेछ। अगमवक्ताहरूले यस मानिसलाई मसीहा भन्नुभयो। मानिसहरूलाई बचाउन अनि परमेश्वरको नाममा शासन गर्न परमेश्वरले मसीहालाई पठाउनुहुनेछ भनी तिनीहरूले भने। धेरै वर्षपछि उहाँ आउनुभयो। अगमवक्ताले मसीहाले गर्ने कामबारे बताउनु भएको थियो र त्यस्तै भयो। परमेश्वरले मसीहालाई यसरी घोषणा गर्नेछ कि तिमी मेरो पुत्र हौ। अनि अगमवक्ता दाउदले भनेका थिए, मसीहाको परमेश्वरसित नजिकको सम्बन्धको बारेमा वर्णन गर्नलाई अगमवक्ताले उहाँलाई परमेश्वरको पुत्र भनी भन्नुभयो। यशैया अगमवक्ताले भन्नुभयो, एउटा कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ। त्यस छोरालाई इमानुएल भनिनेछ। त्यसको अर्थ हो परमेश्वर हामीहरूसित। अगमवक्ताले मसीहा बेथलेहेममा जन्माउनु हुनेछ भनी भन्नुभयो अनि उहाँ यरूशलेममा राजा झैँ गधामाथि चढेर प्रवेश गर्नुहुनेछ। तिनीहरूले यसो पनि लेखे कि उसको नजिकको मित्रले चाँदीको 30 टुक्रा सिक्कामा धोका दिनेछ। अगमवक्ताले भन्नुभयो कि मसीहाले आफ्नो प्राण बलि दिनेछ, तर परमेश्वरले उहाँलाई मृत्युबाट तेस्रो दिनमा जीवित पार्नुहुनेछ। अगमवक्ताले मसीहालाई मानिसको पुत्र भनी भन्नुभयो अनि उहाँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुनेछ र सधैँको निम्ति सारा जातिहरूमाथि अधिकार गर्न परमेश्वरले सुम्पने हुनेछ भनी तिनीहरूले भने। 2000 वर्षभन्दा धेरै अघि एकजना मानिस बस्नुहुन्थ्यो जसको नाउँ येशू थियो। के अगमवक्ताले मसीहाको बारेमा भने झैँ उहाँको जीवन पुरा भयो?